तपाईँलाई कतिखेर
मनमा त यति यति खुल्दुली भएको छ कि त्यो बाहिर सिसाबाट च्याएर भए नि हेर्न दिए हुन्थ्यो नि। त्यो किडनी दिएर 15 वर्ष पनि मैले बचाउन पाइनँ है भने जस्तो त्यो फिल चाहिँ आउँदो रहेछ। म भित्रको भएको चाहिँ मजाले काम गरेछ, उहाँलाई दिएकोले चाहिँ किन काम गरेन, त्यो क्वेसन चाहिँ म बारम्बार आइरहेको छ। यो मान्छेलाई बचाएर के पाउँछस् तैँले, तैँले कतिमा किनबेच गरिस्, त्यस्तो यस्तो क्वेसनहरू गरिदिनुपर्छ। प्रधानमन्त्रीले लुट्नुभयो, भ्रष्टाचार गर्नुभयो भने कहीँ कहीँ भन्नुहुन्छ, मिडियामा लेख्दैका हुन्छन्, त्यो कहाँनिर चाहिँ थोपार्नु भएको रहेछ देखाइदिनुहोस् न भन्न चाहन्छु म चाहिँ। यो मृगौला दान लिनु दिनु त्यस्तै मान्छेहरूले गर्छन् होला, व्यापार पनि गर्छन् होला, तर हामी जस्ता यो अलिकति सोचे बुझेका मान्छेहरूले, पढेका मान्छेहरूले के हो भन्ने कुरा बुझ्दा बुझ्दै पनि हामीले त दियौँ होइन, तर उहाँहरूले बुझ्दा बुझ्दै पनि कमेन्टहरू एकदम नराम्रो हानिदिनुहुन्छ, त्यो चाहिँ नगरिदिनु होला।
भगवान सबै ठाउँमा पुग्न सक्दैनन्, त्यसैले आमा बनाए। यो भनाइ तपाईँले पक्कै सुन्नुभएको छ होला। दर्शकवृन्द, तपाईँलाई स्वागत छ सनराइज खबरमा। आज हामी भगवान अर्थात् आमा, नारी जसको बारेमा चाहिँ कुराकानी गर्दैछौँ। हामीसँग कुराकानी गर्न आउनुभएको छ, हामीले बोलाएका छौँ एकजना महादाता भन्नुपर्छ, महादान गर्ने दाता हुनुहुन्छ हामीसँग अन्जान घिमिरे। यहाँलाई स्वागत छ।
Thank you.
अन्जान घिमिरे भन्नासाथ तपाईँको मनमा खुल्दुली लाग्यो होला। करिब 12 वर्ष अगाडि, लगभग 13 वर्ष भनौँ अगाडि चाहिँ तपाईँले यो नाम धेरै सुन्नुभएको थियो होला र मिडियाहरूमा पनि धेरै यो नामको बारेमा चाहिँ चर्चा भएको थियो होला र आज त्यही चर्चा बटुल्ने एकदमै के भन्छन् उहाँलाई चाहिँ मैले शब्दमा भन्न पनि सक्दैन, महादान गर्ने मान्छे, अङ्गदान भनेको अङ्गदान गर्नु भनेको चाहिँ महादान गर्नु जस्तै हो। त्यस्तै महादान गर्ने मान्छे हाम्रो सामु हुनुहुन्छ, सनराइज खबर टिभीको स्टुडियोमा हुनुहुन्छ। अन्जानजी सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
लगभग 13 वर्ष अगाडि तपाईँ 13 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्थालाई चाहिँ तुलना गरौँ। तपाईँलाई मैले जानकारी दिन चाहन्छु, प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँले देशको प्रधानमन्त्री पक्कै पनि चिन्नुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई मृगौला प्रत्यारोपण गर्ने जुन पहिलो पटक मृगौला प्रत्यारोपण गर्नुभएको थियो, उहाँको भाइ बुहारी हुनुहुन्छ अन्जान घिमिरे। अन्जान घिमिरेलाई हामीले सोही विषयमा कुराकानी गर्न स्टुडियोमा निम्त्याएका हौँ। केपी शर्मा ओली अस्पतालमा हुनुहुन्छ, तपाईँले चाहिँ कसरी लिनुभएको छ यो अवस्थालाई चाहिँ?
हजुर, पहिला पनि मैले बिरामी अवस्थामै भेटेको हो होइन, अहिले पनि बिरामी अवस्थामै भेटेको छु जान चाहिँ। त्यो बेलामा मैले दिन पाएँ, यो बेलामा अहिले भान्जीले दिनुभएको छ। जस दुवै ठाउँमा हामी नारी नै छौँ।
तपाईँले पहिला दिँदाखेरि चाहिँ होइन, तपाईँको मृगौला निकालेर उहाँकोमा राखियो, उहाँलाई दिइयो होइन, अनि दिँदाखेरि चाहिँ जब होस आउने अवस्था हुन्छ होइन, कतिखेर भेटु भएको थियो?
हजुर हजुर। हजुर, भएको थियो,
अहिले ठ्याक्कै त्यही बेला सम्झिँदाखेरि चाहिँ तपाईँले भेट्न पाउनु भएको छ?
भेट्न पाएको छैन, त्यो अरूले पनि पाउनु भएको छैन र हामीले त्यहाँ जान पनि मिल्दैन, किनभने हजुर मनमा त यति यति खुल्दुली भएको छ कि त्यो बाहिर सिसाबाट च्याएर भए नि हेर्न दिए हुन्थ्यो नि भन्ने जस्तो हुन्छ, तर हामी नजाँदै बेस हुन्छ अहिले त्यहाँ चाहिँ हस्पिटल राखिन्छ।
एउटा मनमा हुन्छ नि तपाईँलाई कतिखेर, किन जानु भएन?
अब हामी त विभिन्न ठाउँमा हिँडेर आएका हुन्छौँ होइन, धेरै व्यक्तिहरूसँग टच भइरहेको हुन्छ, कीटाणु होला हाम्रो शरीरमा, हामीले यसरी हेर्दा पो हात सफा छ त होइन, यही नजिकै जाँदाखेरि नदेखिने ब्याक्टेरिया सर्ला, अहिले यो अवस्थामा हामी नजाँदै राम्रो हुन्छ जस्तो लागेर।
जे होस् उहाँकै राम्रोको लागि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो मनलाई चाहिँ रोक्नु भएको छ,
हजुर हजुर, मनलाई बाँधेका छौँ, रोक्नु भनेर बाँधेर राखेको हुन्छ।
बाँधेरै राख्नु भएको छ।
हजुर
यो बिचमा जब प्रधानमन्त्रीज्यूलाई चाहिँ मृगौला प्रत्यारोपण गर्नुपर्छ, अर्को मृगौला पनि भन्ने कुरा आयो, त्यो कुरा आएपछि चाहिँ तपाईँलाई त्यो बिचमा चाहिँ कस्तो खालको अनुभूतिहरू चाहिँ भयो?
हजुर, मलाई चाहिँ कस्तो अनुभूति आयो भने त्यति वर्ष अगाडि दिएको होइन, तर काम गर्दै आइरहेको थियो, 2-4 वर्षले धानेको भए यो कार्यकाल सिद्धिन्थ्यो, त्यस पछाडि दिन पाएको भए हुन्थ्यो नि भने जस्तो भयो। अनि कता कता आफूलाई कस्तो नराम्रो फिल भयो क्या। मैले चाहिँ अब त्यो किडनी दिएर 15 वर्ष पनि मैले बचाउन पाइनँ है भने जस्तो त्यो फिल चाहिँ आउँदो रहेछ।
मेरो मृगौलाले चाहिँ काम गरेन
काम गरेन, म भित्रको भएको चाहिँ मजाले काम गरेछ, उहाँलाई दिएकोले चाहिँ किन काम गरेन, त्यो क्वेसन चाहिँ म बारम्बार आइरहेको छ। यो डक्टरसँग नि कस्तो सोध्नु भइरहेको छ कि मलाई क्वेसन नि सोध्न भ्याएको छैन, भ्याएको छैन सोध्नलाई।
सोध्नु भएको छ? भ्याउनु भएको छैन।
म भित्रको चाहिँ मजाले काम गर्ने, उहाँलाई दिएकोले चाहिँ काम नगर्ने, मलाई ठिक छ, केही पनि छैन, चेक गरिरहेको छु मैले, केही भएको छैन,
तपाईँलाई चाहिँ ठिक छ, त्यस्तो केही पनि प्रब्लम छैन, चेक गर्नु भएको नियमित? हजुर, के भएको छैन, सबै ठिक छ।
सबै ठिक छ।
भनेपछि तपाईँलाई चाहिँ के फिल भयो भने त्यही मृगौला मेरो शरीरबाट निकालेर उहाँलाई चाहिँ काम गरेन धेरै लामो समय, तर मेरोमा काम गरिरहेको छ, किन गरेन भनेर आफैलाई चाहिँ आफैभित्र चाहिँ एउटा खुल्दुली चाहिँ भइरहन्छ।
हजुर, खुल्दुली छ एकदमै।
अब अहिलेको अवस्था भइहाल्यो, तपाईँले भेट्न पनि पाउनु भएको छैन।
हजुर, छैन।
डाक्टरहरूले प्रधानमन्त्रीको स्वास्थ्यमा चमत्कारिक सुधार नै भन्नुभएको छ, किन भन्दा एकदम छिटो सुधार भएको छ भन्ने कुराहरू चाहिँ बाहिर आएको छ होइन।
हजुर हजुर हजुर
अब ठ्याक्क यो मृगौला प्रत्यारोपण अघिल्लोचोटि तपाईँले दिनुभयो, अहिले फेरि नातेदार नै हुनुहुन्छ होइन, त्यसमा पनि महिला हुनुहुन्छ है।
हजुर, भान्जी, आफ्नै भान्जी हो। हजुर
अनि यो महादान गर्ने महिला, अलिकति समीक्षा सङ्ग्रौलाको बारेमा पनि थोरै कुरा जोडौँ यहाँनिर।
हजुर हजुर
उहाँको तपाईँलाई त्यतिखेर मृगौला दिँदा धेरै क्वेसनहरू गरे होइन, त्यहाँ हामी जाउँला।
हजुर हजुर हजुर,
अहिले रिसेन्टली समीक्षाको बारेमा चाहिँ तपाईँले बाहिर कस्तो खालको कुराहरू चाहिँ पाउनु भएको छ?
कुराहरू धेरै राम्रो गर्नुहुन्छ। अनि थोरै व्यक्तिहरू यस्तो हुनुहुन्छ कि जो यो कस्तो यो अलि यो दिमागै नभएको मान्छेहरू हो कि कस्तो, त्यस्तो मान्छेहरूले त कस्तो तरिकाले पुर्याइदिनु भएको छ भने किनबेचको जस्तो पारिदिनु भएको छ। कतिले कतिले यो मान्छेलाई बचाएर के पाउँछस् तैँले कतिमा किनबेच गरिस्, त्यस्तो यस्तो क्वेसनहरू गरिदिनु भएको छ। प्लिज तपाईँहरूले यो क्वेसन चाहिँ नगरिदिनु होला। तपाईँहरू घरमा पनि बुवा आमा हुनुहुन्छ होला, दाजुभाइ हुनुहुन्छ होला होइन। यस्तो खालको मेसेज दिँदाखेरि भोलि तपाईँहरूलाई हामीले के क्वेसन गर्ने होइन? क्वेसन गर्ने पालो त हाम्रो पनि त आउँछ। अहिले त हामी चुप्लाएर सुनिरहेका छौँ होइन, भोलि यो क्वेसन उहाँहरूलाई सोद्धाखेरि कस्तो होला? त्यही भएर यो बिरामी अहिले जो समीक्षा हुनुहुन्छ उहाँको चाहिँ आत्मबल खस्किने काम चाहिँ नगरिदिनु। समीक्षा एकदम आँटिले मान्छे हो, उहाँ करकापमा कसैको करकापमा परेर दिएको नि होइन होइन, आफ्नै स्वेच्छाले सोचेर बुझेर आफै आफ्नै तरिकाले दिनुभएको।
आफ्नो स्वेच्छाले
कतिले चाहिँ माइजूले आग्रह गरेर माइजूको फोर्समा आएर भनेर लेखिदिनु भएको रहेछ, त्यो पनि होइन, मलाई जोडेर त्यो पनि होइन।
तपाईँलाई जोडेर तपाईँसँग कुराकानी केही भएको थियो त्यस्तो?
मसँग चाहिँ माइजू म यसरी मामाले दिँदैछु है भन्ने कुरा चाहिँ भयो, राम्रो गर्नुभयो भान्जी भने मैले होइन।
हजुर, तपाईँ त खुसी हुनुभयो।
हजुर, म त खुसी हुने नै भइहालेँ, मबाट प्रभावित हुन भएको चाहिँ हुनसक्छ, तर भान्जी मैले दिनु है भनेर उहाँलाई फोर्स गरेको चाहिँ होइन।
भनेपछि हल्लाहरू चाहिँ बाहिर जे होस् नकारात्मक फिजाइए।
एकदम नकारात्मक त्यस्तो खालको चाहिँ नगरिदिँदा राम्रो हुन्थ्यो कि।
अब हामी अघिल्लो च्याप्टरमा फर्क्यौँ होइन, जतिखेर प्रधानमन्त्री अहिले चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर
जति बेला तपाईँले मृगौला प्रत्यारोपण गर्नुभएको थियो, मृगौला दिनुभएको थियो प्रधानमन्त्री ओलीलाई, त्यतिखेर उहाँ न पार्टी अध्यक्ष हुनुहुन्थ्यो न प्रधानमन्त्री हुनुहुन्थ्यो।
हजुर हजुर
त्यस्तो अवस्थामा तपाईँले मृगौला दिनुभयो होइन, अनि के सोचेर दिनुभयो?
हजुर, मैले चाहिँ यो सोचेँ कि उहाँ चाहिँ हाम्रो देशको भविष्य कोर्ने मान्छे हो, त्यो मनमा त्यस्तो फिल आयो कि मलाई चाहिँ यस्तो फिलिङ भयो कि अनि उहाँले चाहिँ नेपालको यो माहौलै छ नि एउटा अनुहार एकदम चेन्ज गरिदिनुहुन्छ। अनि यो देशका लागि हजुर
देशका लागि चाहिँ केपी शर्मा ओली भोलि चाहिँ एकदम आवश्यक मान्छे हो भन्ने तपाईँलाई लाग्यो।
आवश्यक मान्छे हो उहाँ चाहिँ सुनौलो नेपाल चाहिँ बनाउनुहुन्छ बनाउनुहुन्छ भन्ने भयो कि ममा। अनि त्यस पछाडि मलाई चाहिँ दिने आँट आयो।
उहाँ बिरामी परेको थाहा पाउन साथ चाहिँ तपाईँलाई चाहिँ भन्नाले ठ्याक्कै उहाँले माग्नु भएको पनि थिएन होइन,
हजुर हजुर, माग्नु भएको थिएन, त्यो त मेरै जबरजस्तीले हो।
तपाईँकै जबरजस्तीले हो। अनि तपाईँले मृगौला दिएपछि चाहिँ होइन, फ्यामिलीमा अब कसैलाई त सपोर्ट कै त या अब आफन्त पनि दिन अरू प्रधानमन्त्रीको केसमा नभएर होइन, अरू केसमा पनि आफन्तहरू तयार नहुने अवस्था होइन, बिरामी चाहिँ त्यो वर्षौँसम्म हस्पिटलमा चाहिँ एकदम बिस्तारामा लडिरहेको अवस्था हुन्छ।
हजुर हजुर,
अनि तपाईँले चाहिँ मृगौला दिँदा फ्यामिलीले सपोर्ट गर्नुभयो, परिवारले?
सबैले गर्नुभयो।
कसैले केही भन्नु भएन त्यस्तो?
कसैले कुनै अब्जेक्सन कसैले पनि जनाउनु भएन। अनि मैले यहाँ सबै कुराहरू जचाइसकेपछि बाबुलाई चितवन राखेँ। मम्मीले मलाई दिनु राम्रो काम हो, मान्छेले एउटा पुण्य।
कति कति वर्षको हुनुहुन्थ्यो तपाईँको बाबु चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ मृगौला दिने बेलामा?
मेरो बाबु 15 महिनाको थियो, 15 महिनाको थियो।
हजुर, 15 महिनाको। मानौ तपाईँ सुत्केरी नै भनौँ, मान्नै परेन होइन, सुत्केरी अवस्थाको महिला
हजुर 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 हजुर
एउटालाई जीवन दिइरहेछ, जे भए पनि जीवन देखाइरहेछ, फेरि अर्कोलाई जीवन देखाउन बचाउन लाग्दा त्यति बेला त्यो दुईवटा भूमिकामा चाहिँ तपाईँलाई कस्तो कस्तो खालको अनुभूति चाहिँ भयो?
हजुर। मैले बाबुलाई जन्म त दिइहालेँ। मम्मीहरूसँग, मेरो मम्मीसँग बहिनीसँग खुब रमाउने मान्छे। अनि अहिलेसम्म पनि मभन्दा मेरो मम्मीहरूसँगै रमाउँछ ऊ।
हजुर
अनि मलाई बाबु छोड्न गाह्रो भएन होइन। अब मेरो बाबुलाई त मम्मीहरूले हेरिदिइहाल्नुहुन्छ, मलाई टेन्सन हुने भएन।
हजुर।
अनि अब जीवन र मरणको दोसाँधमा परेको मान्छेलाई चाहिँ जीवन दिनु उचित लागेर मैले बाबुलाई चितवन छोडेँ। मम्मीले ढुक्क भएर जाऊ, चितवन ल्याएर छोडिदियो बाबुलाई, बहिनी छ म छु हेरिहाल्छु भन्नुभयो। अनि ल छोडिदिएँ। अनि बचाउन जाँदा खुसी लाग्यो, खुसी तरिकाले गएँ।
अनि तपाईँको दिएको मृगौलाले प्रधानमन्त्री ओली त्यति बेला चाहिँ एकदमै बिरामी हुनुहुन्थ्यो होइन, तपाईँले दिएको मृगौलाले काम गर्थ्यो भन्ने लाग्थ्यो कि लाग्दैन थियो तपाईँलाई?
हजुर। त्यो त लाग्ने भएर ढुक्क भएरै गएको थिएँ म, ढुक्क थिएँ म।
ढुक्क हुनुभएको थियो? मेरो मृगौलाले चाहिँ काम गर्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्थ्यो।
हजुर। त्यो त एकदम एकदम थिएँ म।
तपाईँले मृगौला दिएपछि चाहिँ प्रत्यारोपण गरेपछि बाहिर कस्तो खालका प्रतिक्रियाहरू आए?
त्यही हो, अहिले जसै समीक्षाको आएको छ मेरो त्यस्तै गरेर अहिले पनि मलाई छोड्नु न, कतिले अहिले पनि फ्याँक्नुहुन्छ त्यस्तो खालको गलत धारणाहरू।
हजुर, के भन्नुभयो खास ठ्याक्कै शब्दमा भन्दा?
ठ्याक्कै शब्दमा त सुरु सुरुमा त मलाई कतिमा बेचिस् भनेर नि क्वेसन आयो।
हजुर,
त्यस्तो क्वेसनहरू दुई चारजनाले गर्नुभयो, धेरैजना त गर्नुभयो, जो यो एउटा रोगी मानसिकताले ग्रसित हुनुहुन्थ्यो होला उहाँहरूले चाहिँ सोध्नुभयो। अनि त्यस्तोलाई जवाफ दिनभन्दा नदिनै राम्रो ठाने क्या मैले, किनभने उहाँहरू र ममा त अवकात त एउटै हुन जान्छ नि त। मैले कहीँ पनि एन्सर दिइनँ उहाँहरूलाई। अब देख्नुभयो होला पछि पछि होइन।
किन भनेपछि एउटा आफ्नो स्वइच्छाले गरेको कामलाई एउटा महादानलाई चाहिँ व्यापारमा चाहिँ जोडियो होइन त्यतिखेर।
हजुर त्यही त।
जस्तो त्यतिखेर चाहिँ तपाईँले त्यस्तो खालका प्रतिक्रियाहरूलाई चाहिँ सहँदै सहँदै आउनुभयो होइन, भन्नेलाई चाहिँ बोलिरहोस् भनेर तपाईँले व्यवस्था गर्नुभयो।
हजुर।
जस्तो तपाईँ अहिले चाहिँ के गर्नुहुन्छ?
म अहिले राष्ट्रपति कार्यालयमा छु।
राष्ट्रपति कार्यालयमा के गर्नुहुन्छ त्यहाँ चाहिँ?
हजुर। म टेलिफोन अपरेटर छु।
टेलिफोन अपरेटर हुनुहुन्छ।
हजुर।
अनि छोराछोरी तपाईँको छोराछोरी चाहिँ कति कति?
बाबु 15को लाग्यो, 9मा पढ्दैछ।
हजुर।
नानी 9 लाग्यो, 3मा पढ्दैछ।
अनि सर चाहिँ हस्बेन्ड चाहिँ तपाईँको?
मेरो हस्बेन्ड चाहिँ सानो एउटा अफिस खोल्नु भएको छ, यो विज्ञापन एजेन्सी प्लस ट्रेनिङ सेन्टर, त्यही गर्दै हुनुहुन्छ।
हजुर। काठमाडौँमा एउटा सामान्य व्यापार गर्ने मान्छे होइन,
हजुर
अलिकति 4-5 वर्षमा घर बनाउँछ,
हजुर।
बनाइरहेको पनि हामी देख्छौँ। तपाईँहरू अहिलेसम्म आफ्नै घरमा हुनुहुन्छ कि अथवा भाडामा बस्नुहुन्छ?
हामी भाडामै छौँ।
भाडामै बस्नुहुन्छ।
हजुर
भनेपछि अलिकति यहाँ बाहिर आउने हल्लाहरूलाई चाहिँ अलिकति जुन मृगौला किन्यो बेच्योका कुराहरू आए होइन, प्रधानमन्त्री ओलीलाई चाहिँ उतिखेर नेता हुँदाखेरि चाहिँ चिया खुवाउनेहरूले चाहिँ होइन, चिया खुवाउने एक दिन बास बस्न दिनेहरूले चाहिँ लौ मलाई मन्त्री बना अथवा मलाई फलानु जागिर दे भनेर चाहिँ प्रधानमन्त्रीलाई फोन गर्न, प्रधानमन्त्रीको ढोका गुहार्न चाहिँ हिँडेका कुराहरू बेला बेलामा हामी सुनिन्छ।
हजुर।
तपाईँ चाहिँ किन जानु भएन?
म त्यो हिसाबले नै दिएको होइन। म उहाँलाई केही यो दिन्छु र म केही लिउँला भनेर बापत त गएको पनि होइन। फाइदा हेरिनँ मैले, उहाँले फाइदा हेर्नुभयो होला होइन। जीवन त आफ्नो जीवन त आफैले चलाउने हो नि त।
हजुर
उहाँलाई एक छाक खाना दियो भन्दैमा, यिनीहरूलाई 15 रुपियाँ दियो भन्दैमा यत्रो बाटो मैले देखाइदिएको भन्ने मान्छेहरू पनि होलान्।
हजुर।
तर म चाहिँ त्यो आशले दिएको पनि होइन। कुनै दिन आश राखेर म जाँदा पनि जाँदिनँ। आफ्नो जीवनहरूको आफैले चलाउने हो। मसँग जागिर छ, मेरो श्रीमानसँग जागिर छ, बस्नको लागि भाडातिर भए पनि वासस्थान त छ नि, कहीँ गुहार्नु परेको छैन। त्यस्तो हो। अब म त्यो मानसिकताको मान्छे होइन जो फाइदा लिएर हिँड्ने।
दर्शकवृन्द, अन्जान घिमिरेको यो भनाइबाट, यो जुन खण्डन छ यसबाट चाहिँ अहिले जुन बजारमा बजारीय हल्लाहरू छन् ती हल्लाहरूलाई चाहिँ हल्लाहरूका लागि, त्यस्ता मान्छेहरूका लागि चाहिँ उहाँ एकदम प्रेरणाको स्रोत पनि हो। किन भन्दा मान्छेले चाहिँ आफ्नो पारिवारिक कुराहरूलाई, आफ्नो स्वेच्छाले गरेका कुराहरूलाई चाहिँ व्यवहारमा जोड्ने हाम्रो नेपालीको प्रवृत्ति छ, यसलाई चाहिँ उहाँले तोडिदिनु भएको छ। पक्कै पनि यो समाजका लागि चाहिँ उहाँ उदाहरणीय मान्छे हो र समीक्षा सङ्ग्रौलाको कुरामा पनि उहाँले भन्नुभयो मेरो दबाबमा आयो भन्ने जस्ता कुराहरू पनि बाहिर आयो भन्नुभयो, त्यसलाई पनि उहाँले चाहिँ तोडिदिनु भयो। किनकि मान्छे संवेदना गुमाउने मान्छेहरूसँग अलिकति जवाफ लिनुभन्दा पनि, जवाफ संवेदना गुमाउने मान्छेलाई जवाफ दिनुभन्दा पनि समयले दिन्छ भन्ने पक्षमा चाहिँ उहाँ हुनुहुन्छ। उहाँ यसका लागि चाहिँ हामी सबैको प्रेरणा पनि हो। एउटी महिला, त्यसमाथि परिवारसँग जुधिरहेकी महिलालाई विभिन्न खालका प्रश्नहरू गर्दा पक्कै पनि नराम्रो त अनुभूति हुन्छ नै, होइन?
हजुर हो।
जस्तो तपाईँले मृगौला प्रत्यारोपण गरेपछि प्रधानमन्त्रीलाई दिएपछि चाहिँ बच्चा बच्चीहरू होइन, उहाँ पहिला चाहिँ सानो थिए होला, अहिले त ठुलो भइसके, उनीहरूले चाहिँ के भन्छन्?
हजुर हजुर। बच्चाहरूले नानी त अझै पनि बुझ्ने छैन होइन।
हजुर
बाबुले चाहिँ
हजुर
जस हाम्रो मामुले पनि कस्तो राम्रो काम गर्नुभएको रहेछ, बुवालाई बचाउनु भयो, यत्रो के पिएमलाई पो बचाएको भन्छन्। मामु स्कुलमा साथीहरूले पत्रिकामा पढ्दा होला नि त होइन, उनीहरूको फ्यामिली बिच कुदा हुँदो यो त मेरो साथीको मामु हो भन्दा हुन्।
हजुर।
अनि स्कुलमा आएर नि भन्छन् साथीहरूले, ए तेरो मामुले पो है यस्तो दिएको भन्दा कस्तो खुसी लाग्छ मामु भन्दा आउँछ कहिलेकाहीँ, खुसी लाग्छ।
त्यति बेला तपाईँले चाहिँ कस्तो लाग्छ? खुसी लाग्छ।
जस हजुर
जस्तो अब त्यतिखेर चाहिँ प्रधानमन्त्री नेता हुनुहुन्थ्यो, त्यसमाथि पनि बिरामी भनौँ न, बिरामी हुनुभएको थियो, बिरामी नेता हुनुहुन्थ्यो।
हजुर
अहिले चाहिँ जस एउटा ठुलो कम्युनिस्ट पार्टीको अध्यक्ष पनि हुनुहुन्छ अनि प्रधानमन्त्री हुनुहुन्छ, उहाँसँग कतिको भेट्नुहुन्छ?
हजुर हजुर। भेट त हुन्छ हाम्रो, भेट हुन्छ, बेला बेला जान्छु, नानीहरू लिएर आउनु भन्नुहुन्छ।
भेट हुन्छ? भेटमा कस्तो खालका कुराहरू गर्न भ्याउनुहुन्छ?
त्यस्तै नानी बाबुसँग कतिको पढ्दैछन्, के गर्दैछौ, यस्तै यस्तै फ्यामिलीहरू कुराहरू त हुन्छ। अब अलिक दिनको ग्याप भयो भने चाहिँ नानी बाबु लिएर आऊ न भन्नुहुन्छ। अब बिजी हुँदा हुँदै पनि कहिलेकाहीँ बोलाउनुहुन्छ अनि केटाकेटी लिएर जान्छु, म पनि जान्छु।
लुटेरा हो, लुटेर खान्छ, आफ्नालाई पोस्छ भन्ने टाइपको नेताहरूलाई चाहिँ आरोप लाग्ने गर्छ होइन?
हजुर
यसबाट जस्तो केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री भएको मान्छेको भाइ बुहारी, त्यसमा पनि मृगौला दिने मान्छे, पहिला त तपाईँ मानव हो नि त होइन, मृगौला दिने मान्छे, त्यस्तो मान्छे चाहिँ यतिखेर सुख शैलमा हुनुपर्नेमा तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ, त्यस्तो सोचका मान्छेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर। हो नि, हो। प्रधानमन्त्रीले लुट्नुभयो, भ्रष्टाचार गर्नुभयो भने कहीँ कहीँ भन्नुहुन्छ नि, मिडियामा लेखिदिएका हुन्छन्, त्यो कहाँनिर चाहिँ थोपार्नु भएको रहेछ देखाइदिनुहोस् न भन्न चाहन्छु म चाहिँ। हामीहरू सबैजना आफ्नो आफ्नै हैसियतले बाँचेका छौँ होइन। उहाँले हामीलाई दिएर, कसैलाई पनि दिएर, मलाई त दिनुभएको छैन भने, मैले त लिएको छैन भने होइन, अरू कसलाई दिनुभएको छ होला त? झन् उहाँको त आफ्नो सन्तान त छैन, कसको लागि पोस्ने उहाँले, कसको लागि साँचेर राख्ने? आफ्नो भएको सम्पत्ति त अलिअलि भएको त ट्रस्टलाई दिनुभएको छ, राखिदिनु भएको छ भने अनि अरू त कहाँ लगेर थोपार्नु भएको छ होला? कहाँ छ त्यस्तो ठाउँ? कहीँ लुकाइदिएको भएदेखि प्लिज भनिदिनु भन्छु म चाहिँ, देखाइदिनु त्यो ठाउँ भन्छु।
जस अलिकति भ्रममा पर्नेहरूलाई चाहिँ तपाईँ एउटा उदाहरण पनि हो, यसबाट चाहिँ प्रष्ट हुन सकिन्छ होइन?
हजुर हो, हजुर
सो यो बिचमा उहाँ बिरामी भएपछिका कुराकानीमै जोडौँ, जस्तो तपाईँ बिरामी भएपछि भेट्न जानुभयो होइन, दोस्रो पटक सिङ्गापुरबाट फर्केपछि उहाँलाई चाहिँ फेरि मृगौला प्रत्यारोपणको विकल्प छैन भन्ने जुन डक्टरहरूले बताउनु भयो, त्यो बिचमा चाहिँ तपाईँ कतिको भेट्न पाउनुभयो?
हजुर। त्यो बिचमा त मैले भेट्थेँ बेला बेलामा, भेट्थेँ बेला बेलामा जान्थेँ।
भेट्नुहुन्थ्यो?
अब धेरै बाक्लो त जानु हुँदैन होइन, हामी आफैले बुझ्नुपर्छ त चाहिँ।
हजुर हजुर।
पहिला जस हप्तामा एकचोटि गइन्थ्यो भने महिनामा दुईचोटि गइन्थ्यो, जान्थेँ, भेट्थेँ, भेट्न चाहिँ।
अनि यो प्रत्यारोपणका कुराहरू त्यतिखेर केही तपाईँसँग त्यस्तो केही गर्नुभयो?
त्यस्तै अब काम गर्नु छोडे जस्तो छ, फेर्नुपर्छ होला भन्नुहुन्थ्यो।
हजुर।
त्यतिखेर पहिला त तपाईँसँग विकल्प थियो होइन, अनि त्यतिखेर त तपाईँलाई पनि बाँच्न थियो।
हजुर।
अनि त्यतिखेर तपाईँलाई चाहिँ के लाग्यो
विकल्प त मसँग विकल्प त थिएन, तर यो मसँग भएको भए मसँग भएको पनि दिन पाए हुन्थ्यो नि। लिन त लिनुहुन्न थाहा छ मलाई, र पनि त्यो भित्र आफ्नो आत्मा हुन्छ त्यहाँबाट चाहिँ यो यति भयो नि, यसले म यतिले गर्दाखेरि यो कुनै काम लाग्छ, यो मभित्र भएकोले त्यो पनि दिन पाए हुन्थ्यो जस्तो भयो क्या।
यदि मलाई चाहिँ? हजुर,
त्यो चाहिँ हुन्छ।
त्यो चाहिँ भयो,
त्यो भयो मलाई
तपाईँले आफूले सोच्नुभयो, तर कुरा गर्न मिल्ने अवस्था त होइन त्यो, होइन?
थिएन
त्यो अवस्थै होइन, किन भन्दा अवस्थै होइन।
त्यो अवस्थै होइन, किनभने उहाँ अरू भावुक बन्नुहुन्छ होइन, त्यहाँदेखि मलाई उहाँलाई भावुक बनाउनु पनि थिएन।
हजुर,
त्यो आफ्नो चाहिँ भित्रभित्र आफूलाई चाहिँ त्यस्तो भावना जागृत भयो ममा चाहिँ।
तपाईँलाई चाहिँ जस्तो भेट्दा होइन, अलिकति बिरामी भएको अवस्थामा चाहिँ तपाईँसँग भेट भयो भने उहाँ भावुक हुनुहुन्छ,
त्यो देखाउनु उहाँले कहिले भावुक भएर चाहिँ कहिले देखाउनु भएन।
तपाईँले चाहिँ बुझ्नुहुन्छ।
हामी चाहिँ बुझ्छौँ होइन, उहाँले चाहिँ कहिले म बिरामी भएको देखिदेखि पनि शरीरहरू सबै स्वेलिङ थियो, शरीर कस्तो शून्य छैन, म मोटाएको कहाँ स्वेलिङ भएको हो, त्यस्तो तरिकाले दिनुहुन्छ, ठट्टै गरेर दिनुभयो।
हजुर, ठट्टा गर्ने, ठट्टै गर्ने,
कहिले पनि आफूलाई गाह्रो भयो भने शब्द त कहिले पनि देखाउनु भएन,
जस भित्र पीडा लुकाएर पनि हाँस्ने, बाहिर हाँस्ने।
बाहिर हाँस्न सक्ने मान्छे हो।
तपाईँले आफूले दिन चाहिँ सक्नु भएन, पहिला दिएको भएर र अर्को कुरा चाहिँ तपाईँ आफैलाई पनि त्यो फिल भएको कुरा भएर उहाँलाई चाहिँ मैले चाहिँ सकेन र केही सोच्न सकिन्थ्यो कि भन्ने केही सोच्नु भएको थियो कि?
मैले त्यही त होइन, एउटा न एउटा निक्लिन्छन् भने त भइहाल्छ होइन।
हजुर हजुर, त्यो तपाईँलाई चाहिँ भन्नाले जुन पहिलेको अवस्थामा भएको थियो म दिन्छु भनेर तपाईँ सुरुमै उहाँको कुरा सिद्धिन नपाउँदै काटेरै भन्नुभएको थियो, तर अहिले त्यो अवस्था थिएन होइन, थिएन।
अनि अचानक भान्जी हजुर हजुर थिएन,
त्यतिखेर चाहिँ तपाईँलाई चाहिँ कसैले हुन्छ नि यस्तै रिसेन्ट मान्छे चाहिँ निस्के हुन्थ्यो भन्ने?
निस्किनुहुन्थ्यो भने त लागिहाल्छ नि त।
हजुर,
म जस्तै अर्को मान्छे निक्लिदिए हुन्थ्यो नि, कोही तयार भइदिए हुन्थ्यो नि भने जस्तो भएको थियो। अनि जस अहिले भान्जी आइपुग्नु भयो, अनि भान्जीले म दिन्छु अनि बहिनी गएपछि अनि एक किसिमको ढुक्क जस्तो नि भयो।
त्यतिखेर कस्तो फिल गर्नुभयो?
त्यो त त्यति बेला त भान्जी भगवानै भनेर आएको नि, भगवान् जस्तो फिल भयो भान्जी त्यति बेला चाहिँ।
जे होस् पहिला आफूले दिँदाखेरि चाहिँ तपाईँलाई त्यो आफ्नो एउटा भन्नाले दिएपछि चाहिँ अर्कै अनुभव भयो होइन, दिइसकेपछि चाहिँ त्यो अनुभव तपाईँसँग थियो, फेरि समीक्षाजीले दिने खबरले चाहिँ तपाईँ एकदम खुसी हुनुभयो।
हजुर हजुर।
अब यो दुईवटा नारीको महादानबाट चाहिँ जे होस् जीवन बाँचेको मान्छेलाई चाहिँ अब के उहाँले चाहिँ अब कसरी देशका लागि चाहिँ के गरे हुन्थ्यो भन्ने तपाईँलाई चाहिँ आफूलाई फिल हुन्छ
त्यो त सबै योजना उहाँसँगै छ, हामीले त भन्नुपर्ने त होइन, र पनि लागेको चाहिँ अब त्यो पनि भइरहेको छ, बिस्तारै हुन्छ, एकैचोटि जादु त होइन उनीहरूलाई होइन।
होइन?
बाटोघाटो नपुगेको ठाउँमा बाटोहरू चाहिँ पुगोस्।
हजुर
अब तुइनहरू त सबै ठाउँमा विस्थापित भयो लगभग, अब बाँकी रहेको तुइन पनि विस्थापित होस् होइन, झलुङ्गे पुलै होस्।
हजुर
अनि त्यही हो, सहारा विहीनहरूले चाहिँ अब जस्तै सडकमा बालबच्चाहरू कति देखिन्थे, तिनीहरूलाई पनि अहिले सरकारले राखेको छ, त्यस्तो अब चाहिँ बच्चाहरू त्यस्तो देख्नु नपरोस्, त्यस्तै हो।
हजुर हजुर।
अब अलि दुःखी गरिबहरूलाई हेरिदिनु भएको छ, अझै हेरिदिनु, त्यही हो।
जस्तो तपाईँको मृगौलाले चाहिँ प्रधानमन्त्री ओलीलाई 12 वर्ष 12.5 वर्ष काम गर्यो होइन, समीक्षाजीको मृगौलाले चाहिँ कति काम गर्यो हुन्थ्यो लाग्छ तपाईँलाई चाहिँ?
मलाई त त्यो त जुग जुग गर्दै थियो जस्तो हुन्छ नि,
जुगौँ जुग गरे हुन्थ्यो जस्तो लाग्छ।
त्यस्तो लाग्छ।
अन्त्यमा जस्तो यो मृगौला प्रत्यारोपणका कुराहरू, आफन्त बिरामी हुँदा निस्किने कुराहरू, किन भन्दा तपाईँ एक ठाउँमा चाहिँ मानव, त्यसमाथि महिला, अर्को ठाउँमा चाहिँ प्रधानमन्त्रीसँग नाता जोडेको हुनाले चाहिँ प्रधानमन्त्रीको भाइ बुहारी हुनुभयो होइन, एउटा मानवले गर्ने ठाउँमै तपाईँले हरेक हिसाबले आफ्ना भूमिकाहरू निभाउनु भयो होइन।
हजुर हजुर।
बाहिर आउने खालका त्यस्ता हल्लाहरूलाई चाहिँ चिर्नका लागि चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
यो मृगौला दान, आँखा दान हुन्छ नि, कलेजो दान, अहिले बाउले छोरीलाई, छोरीले बाउलाई सबैले दिइराख्नु भएको छ नि होइन। यो यस्तै तरिकाले जाओस्, यो दिँदा राम्रो हुन्छ। अब कतिपय पुरुषहरूले दिनुभएको पनि छ, महिलाहरूले मात्रै होइन, पुरुषहरूले पनि आफ्नो श्रीमती पनि बचाउनु भएको छ। अब त्यस्तै त यो दिनु चाहिँ राम्रो हो, बचाइदिनुहोस् भन्छु म चाहिँ। दुईवटा शरीरभित्र राखेर धेरै बाँचिने पनि होइन। अब एउटालाई छोएपछि अर्कोलाई पनि छुँदो रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ हस्पिटल गएपछि होइन।
हजुर हजुर हजुर।
किनभने हामीलाई हजुर
तपाईँले ठ्याक्कै त्यही भन्दाखेरि तपाईँले कुन चाहिँ मृगौला दिनुभएको थियो?
मैले दायाँ मृगौला दिएको।
दायाँ दिनुभएको थियो,
हजुर, दायाँ होइन बायाँ चाहिँ साँच्चै। हजुर हजुर
बायाँ दिनुभएको थियो। अहिले समीक्षाजीले दायाँ दिनुभएको छ होइन?
हजुर
अनि थोरै मैले अलिकति छुट्याएको कुरा, श्रीमानले चाहिँ के भन्नुहुन्थ्यो?
हजुर। मलाई श्रीमानले त मलाई राम्रो सपोर्ट गर्नुभयो, ए राम्रो कुरा सोचेछस्, ठिक छ, दिनुपर्छ दाइलाई भन्नुभयो।
हजुर,
हजुर, ऊर्जा थपियो उहाँबाट।
त्यस्तो कुनै केही ऊर्जा नै थप्नुभयो है।
हजुर हजुर
कार्यक्रममा आउनुभयो होइन, अनि अलिकति भावनात्मक जस्तो भावनासँग जोडिएको, किन भन्दा यो एउटा अलिकति संवेदनशील कुरा पनि हो होइन, संवेदना सँगसँगै हल्लाहरूदेखि लिएर सबैका कुराकानी भयो होइन, अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर। त्यही हो, नचाहिँदो कुराको पछाडि नलागिदिनु पनि होला र नचाहिँदो कुरा नफैलाइदिनु पनि होला। यो मृगौला दान लिनु दिनु त्यस्तै मान्छेहरूले गर्छन् होला, व्यापार पनि गर्छन् होला, तर हामी जस्ता यो अलिकति सोचे बुझेका मान्छेहरूले, पढेका मान्छेहरूले के हो भन्ने कुरा बुझ्दा बुझ्दै पनि हामीले त दियौँ होइन, तर उहाँहरूले बुझ्दा बुझ्दै पनि कमेन्टहरू एकदम नराम्रो हानिदिनुहुन्छ, त्यो चाहिँ नगरिदिनु होला। पढे लेखेका विद्वान हो भन्दैमा मान्छेलाई नचाहिँदो लेख्ने चाहिँ विद्वान होइन, मूर्ख हो भन्छु म चाहिँ।
त्यस्ताहरूलाई चाहिँ हल्ला नगर्नका लागि आग्रह गर्नुहुन्छ।
हजुर,
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो अन्जान घिमिरे, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका भाइ बुहारी अन्जान घिमिरे। उहाँ राष्ट्रपति कार्यालयमा कार्यरत पनि हुनुहुन्छ र एउटा महादान गर्ने व्यक्तित्व पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गऱ्यौँ। मृगौला प्रधानमन्त्री ओलीलाई चाहिँ उहाँले मृगौला प्रत्यारोपण गर्नुभएको थियो र मृगौला प्रत्यारोपण सम्बन्धी पारिवारिकदेखि लिएर सबै कुराहरू उहाँसँग जोडिएका सबै कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रममा आउनुभयो र आफ्ना भावनाहरू साट्नुभयो, सबै कुराहरू राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि दुई चार शब्द बोल्न दिनुभएकोमा तपाईँहरूलाई नै धन्यवाद।
यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँलाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट भने बिदा हुन चाहन्छौँ। नमस्ते।